आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। आज मे 1। विश्वभर आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। श्रमिकहरूको अधिकार, सम्मान र न्यायपूर्ण कामका लागि गरिएको ऐतिहासिक सङ्घर्षको स्मरण गर्दै मे 1मा श्रमिक दिवस मनाइँदैछ। हरेक वर्ष यो दिन श्रमिकहरूले आफ्नो हक हित सुनिश्चित गर्न, सामाजिक सुरक्षा बलियो बनाउन र कामको मर्यादा कायम गर्न आवाज उठाउने अवसरको रूपमा मनाउँदै आएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको सुरुवात सिकागोको हे मार्केटसँग जोडिएको छ। सन् 1886मा अमेरिकाको सिकागोमा श्रमिकहरूले 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित आन्दोलन सुरु गरेका थिए। सोही क्रममा हे मार्केट क्षेत्रमा भएको बम विस्फोट र प्रहरी कारबाहीमा 7 मजदुरको ज्यान गएको थियो। त्यति बेला एउटा प्रयोग गरिएको ऐतिहासिक वाक्यांश अङ्ग्रेजी र नेपाली रूपान्तरण यस्तो थियो, अर्थात् एक दिन यस्तो हुनेछ जब अहिलेको हाम्रो मौनता नै तिमीहरूको गर्जनभन्दा बलियो हुनेछ। यो नारा त्यति बेला व्यापक रूपमा फैलिएको थियो। यो घटनाले विश्वभर श्रमिक आन्दोलनलाई नयाँ ऊर्जा दिएको थियो। अन्तत उक्त आन्दोलनले श्रम समय कटाउने लगायतका मागहरूमा ऐतिहासिक सफलता हासिल गर्यो। यस घटनाको सम्मान स्वरूप सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न अन्तर्राष्ट्रिय श्रमिक नेताहरूको बैठकले मे 1लाई विश्व श्रमिक दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। त्यसयता यो दिवस श्रमिक एकता, अधिकार र सामाजिक न्यायको प्रतीक बनेको छ। नेपालमा श्रम बहसको इतिहास त्यति लामो छैन। विक्रम सम्वत 1910 सालको ऐनभन्दा पहिले हिन्दू शास्त्र सम्मत नियम थियो। त्यति बेला खेतीपाती, पशुपालन गर्ने नोकर हुन्थे। उनीहरूलाई तलब दिँदा जिन्सी र अन्नपात दिने चलन थियो। विक्रम सम्वत 1910को मुलुकी ऐन अन्तर्गत खेताला भरियालाई दैनिक 10 पैसाका दरले ज्याला दिने, कैदीलाई सडक खन्न लगाउँदा 6 पैसा ज्याला दिने, कर्मचारी, जङ्गी, गैर जागिरदारका लागि ज्याला व्यवस्था गरिएको थियो। नेपालको सन्दर्भमा कुरा गर्दा नेपालमा विक्रम सम्वत 2007 सालदेखि श्रमिक दिवस मनाउन थालिएको हो। विराटनगरमा 2007 सालमा जुट मिलका मजदुरले आन्दोलन गरेसँगै श्रमिक दिवस मनाउन थालिएको हो। यसलाई नेपालको औपचारिक मजदुर आन्दोलनको सुरुवातको रूपमा मानिन्छ। तर 2046को राजनीतिक परिवर्तनपछि मात्रै मे 1मा सार्वजनिक बिदा दिन थालिएको हो। 2007 सालको संविधानमा मजदुर स्त्रीलाई बलपूर्वक बालबालिकालाई कलिलो उमेरमा दुरुपयोग गर्नु नहुने जस्ता कुरा राज्यको नीति निर्देशन सिद्धान्त अन्तर्गत राखिएको थियो। 2007 सालको राजनीतिक परिवर्तनपछि नेपालमा मजदुर सङ्गठनहरू खुल्ने क्रम बढ्यो। विक्रम सम्वत 2046को प्रजातन्त्र पुनः स्थापनापछि नेपालका मजदुर सङ्गठनहरूले यस दिवसलाई अझ व्यापक र सङ्गठित रूपमा मनाउन थालेका हुन्। नेपालमा ट्रेड युनियन अधिकारको स्थापना, श्रम ऐनको निर्माण र सामाजिक सुरक्षा कोषको कार्यान्वयन जस्ता उपलब्धिहरू मजदुर आन्दोलन र दिवसको निरन्तर सङ्घर्षका परिणाम हुन्। नेपालको अन्तरिम संविधान 2063 अन्तर्गत सबै नागरिकका लागि मौलिक अधिकार प्रत्याभूत भए अनुरूप नेपाली श्रमिक वा कामदारको हकलाई पनि संरक्षण गरेको पाइन्छ। श्रम ऐन 2048ले पनि कामदार वा श्रमिकका लागि विभिन्न व्यवस्था गरेको छ। अहिले नेपालमा पनि विभिन्न श्रमिक सङ्गठन, ट्रेड युनियन र सरकारवाला निकायहरूले र्याली, सभा तथा अन्तर्क्रिया मार्फत यो दिवस मनाउने गरेका छन्। आजको सन्दर्भमा श्रमिकहरू न्यून ज्याला, असुरक्षित कार्य वातावरण, सामाजिक सुरक्षा अभाव जस्ता समस्यासँग जुधिरहेका छन्। त्यसैले मे दिवस केवल उत्सव नभई श्रमिकहरूको आवाज सशक्त बनाउने र राज्य तथा रोजगारदातालाई उत्तरदायी बनाउने महत्त्वपूर्ण अवसर पनि हो।